ठिक छ, छोडिदिउँ यो कुरालाई। अब केही छैन, जे हुनु भइहाल्यो। अब हामी अगाडि बढिहाल्छौँ भोलिबाट राम्रोसँग।
सर, एउटा कुरो भन्छु, एउटा कुरो
एउटा कुरा अझ भन्छु साथीहरू कि हजुर।
यो छ नि, यिनीहरूले सोचेको छ 8 दिन सर्किट सर्किट खाएर 3 दिनपछि खातामा एकाउन्ट के अरे सेयर आउँछ नि, बेचेर भाग्नलाई हो। 2-4 दिन चाहिँ साइडवेज लगाएर सर्किनलाई किन साइडवेज लगाएर यिनीहरूलाई पेनिक बनाएर बेच्न सिधै आएर अन्त जो हुन्छ नि मुटु कमाउने मान्छे बेचेर जान्छ, अनि बरु स्ट्रङ स्ट्रङ पेपर लिएर चाहिँ जान पर्ला जस्तो छ बरु यसो भए सर।
हो, अहिले सरले भन्ने जस्तै हो। यो जुन रोइलो गर्नेहरूको चाहिँ दिपेन्द्र दाइले तल्लो लेभलमा उठाइदिनुहुन्छ, अनि त्यसपछि माथि जान्छ। अनि यो रोइलो गर्नेहरू त सबै सबै निस्किन्छन् नि त।
होइन साथीहरू, म एउटा कुरा भन्छु।
यस्तो अनि क्लब हाउसमा भन्नु प्राइभेट मेसेज गरेको भए पो दिपेन्द्र सरले थाहा पाउनुहुन्थ्यो।
होइन साथीहरू, यस्तो हुन्छ कि अब जब यत्रो स्टेक लागिसकेको हुन्छ, धेरै कुरा छन्। अहिले एनएफएस को बारेमा यत्रो हल्ला छ। आज पनि हाम्रो धेरै साथीहरूको क्वेसन एनएफएस कै बारेमा रह्यो। अब हामीले के बुझ्नु पर्यो भने यो जति इन्भेस्टिगेट गर्यो, जति सेबोनले अहिले एनएफएस को बारेमा 5 रुपियाँ कुनै पनि ब्रोकरमा मेरो उधारो पाएन, 5 रुपियाँ पनि। बरु मेरो ब्रोकरहरूमा पैसा पाए, कसैमा 2 करोड होला, कसैमा 3 करोड होला, कसैमा 20 करोडै होला है। सो त्यो पाउँदाखेरि मान्छेहरू सेबोनले भने तपाईँहरूले मार्केट बिगार्नु भयो उधारो दिएर, उनीहरूले भने कसैको पैसा छ भने त्यसलाई दिने कि नदिने, त्यसलाई बाई गर्न दिने कि नदिने, होइन? यो रिस्कले गर्दा पनि होइन, तपाईँहरूले अहिले जुन हेर्नुहुन्छ नि बाई एनएफएसमा, त्यो जति मेरो पैसा बाँकी छ नि उता ब्रोकरमा त्यतिको मात्र राखिरहेको हुन्छु। आज भोलि तपाईँले एनएफएसमा 2-3 लाख किताबभन्दा बढी बाई देख्नुहुन्न। कारण के हो कि जति पैसा मेरो ब्रोकरमा छ त्यति मात्र बाई राख्छु। सो यति अप्ठ्यारो छ, यति साह्रो गाह्रो छ कि के भन्ने। त्यही पनि सम्पूर्ण म तपाईँलाई फेरि भन्छु नि, हजुरहरूलाई हजुरहरूको कुराहरूको टेन्सन हुन्छ, म बुझ्छु, किनभने म पनि त्यही पृष्ठभूमिबाट आइरहेको छु। तर बिहानदेखि जुन हिसाबको तपाईँको तनाव सुरु हुन्छ उठेपछि, सबैलाई टाइम चाहियो, सबैलाई के भन्छ इन्फर्मेसन चाहियो। यो क्लब हाउसले कतिका साथीहरूलाई पुग्दै पुग्दैन, त्यही पनि मसँग गफ गर्नु नै पर्यो होइन। र कुनै कुनै हाई प्रोफाइल व्यक्तिहरूलाई मैले होइन पनि भन्न नसक्ने अवस्था छ। 11 देखि 3 1 मिनट शान्ति छैन, त्यसपछि मिटिङ्सहरू, फ्याक्ट्रीहरू होइन। अनि त्यसपछि पनि मैले ठिक छ यो सबै त मेरो लागि नर्मल हो, त्यसपछि पनि कस्ता तनाव भने घरि सभासदले केही भनिदिएछ, घरि नियमकारी निकायले खोजिरहेछ कुनै रुम कि बा कसरी ठोक्ने, कसको पैसा चोरेर आएर सर्किट लगाएको छौँ र कि हामीलाई ठोक्न खोज्ने। मैले यो कुरा अलिकति बुझ्न गाह्रो भयो। आफ्नो पैसाको गएर बाई गर्न मिल्छ कि मिल्दैन यो देशमा? यो अलिकति यो चाहिँ अवस्था चाहिँ होइन क्रिटिकल देख्छु कि आफ्नो पैसाको म बाई गर्छु, मलाई मनपर्ने सेयर किन्छु भने किन्न पाइन्छ कि पाइँदैन।
हेलो।
र मैले आज के अलिकति नोटिस गरिरहेको थिएँ भने 3 बजेपछि म पनि अलिकति अपसेट थिएँ होइन।
भाइ,
3 बजेदेखि अहिलेसम्म, आज म अलिक छिटो आएँ नि,
म गर्दैन।
साथीहरूले फोन पनि गरे, म अपसेट थिएँ।
रिसाइरहेको छ, म के गर्नु?
आज म क्लब हाउस चलाउँदिनँ सोचिरहेको थिएँ। फेरि त्यसपछि मैले सोचेँ उल्टै चलाएन भने ए दिपेन्द्र अग्रवाल त पार्टी गरेर होला, हामीलाई 30,000 किता भिडाएर 30,000 किता लोएस्ट रेटमा भिडाएर 1.25 लाख किता हाइएस्ट रेटमा खाने कुन चाहिँ बौला छ यहाँ?
के भयो फेरि?
यो मलाई बुझ्न अलिकति गाह्रो छ।
यो सबै टेन्सन मलाई केही फरक पर्दैन। तर मैले फेरि भने नि, आफ्नो पैसाको पनि बाई गर्दाखेरि 50वटा इन्भेस्टिगेसन भइरहेछ, त्यो पनि गर्नुहोस्, केही छैन।
कालीले गर न कालीले
तर रुम खोज्नु, जबरजस्ती एउटा रुम बनाउनु, कहाँबाट एउटा ट्रेडरलाई एउटा इन्भेस्टरलाई कसरी बिगार्ने, यो अलिकति भएन कि साथीहरू, यो अलिकति जायज भएन।
मसँग रिसाएको छ भनेर कालीले गर्नु नि, कालीलाई भनेको।
र जो साथीहरू रोइलो गर्छन् तिनीहरू यल दरबार वा एनी दरबार जहाँ उहाँहरूलाई मनपर्छ त्यहाँ रोइलो गर्नुहोस् प्लिज है, यहाँ आएर रोइलो नगर्नुहोस्, ठिक छ।
मसँग
आज
मैले मेरो साथीहरूलाई टोपी लगाएँ, तपाईँहरूलाई त समस्या छैन नि, तपाईँहरूलाई अप्ठ्यारो छ, भोलि बिहानै पहिलो लटमा बेचेर निस्किनु होला है, त्यति मैले रिक्वेस्ट गरेँ।
मसँग बोल्दैन रिसाएको।
भोलि 500 रुपियाँ पनि आउन सक्छ, 200 पनि आउन सक्छ, 100 रुपियाँ पनि आउन सक्छ, तर तपाईँलाई डर लाग्छ भने भोलि नै निस्किनु होला बिहान।
आज रोइलो गर्ने चाहिँ धेरैजना फिल्टर भएको छन् मान्छेहरू
सर हाम्रो त पुरै सर, पुरा हामीले रोइलो गर्छ
यो ग्रुपबाट।
त्यस्तो मान्छे जति फिल्टर भयो हाम्रो टिम बलियो हुँदै जान्छ, त्यो पनि एउटा प्लस पोइन्ट हो। र अघि भनेको कुन सरले भन्नुभएको थियो 2-3 दिन तपाईँको चाहिँ तपाईँ चुप्प लाएर बसेर बरु -10 -10 भयो भने त्यस्तो मान्छे फिल्टर हुँदै जान्थ्यो र अझ बलियो हुन्छ। सङ्गठनमा तपाईँको धमिरा किराहरू निस्केकै राम्रो हो कि, यो पनि हाम्रो सङ्गठन जस्तै भएर भनेको मैले फाइनेन्स आर्मी भनेर, अन्यथा नलिनु होला कसैले सुनेको मान्छेले बाहिर।
भने चाहिँ मैले भनेको सर, किनकि साइड होज -10 भन्दा नि साइड होज राखेर यिनीहरूले के धेरै आए 10-20% खाए, सेयर खातामा आयो बेचेर भागे क्या। मैले यति मैले विचार गरिसकेको छु मैले, त्यही भएर बरु त्यो गरिदिनु पाएँ यिनीहरूको। अनि त्यहाँबाट हुन्छ नि यिनीहरूको, अनि थाहा पाउँछु क्या तिनीहरूले। अनि।
अब मैले मेरो कहानी भन्छु, मैले तपाईँको 500 समथिङमा उठाएँ, त्यसपछि मैले 600 समथिङमा बेचेँ, 700मा उठाएँ, त्यसपछि बिचमा 700 800मा बस्यो एकछिन, त्यो बेला बेचेँ मैले, त्यसपछि 1600 1100मा उठाएँ, 1600मा उठाएँ, 2100मा उठाएँ।
के गर्दाखेरि?
त्यो त आफ्नो सम्पत्ति त तपाईँको बेच्न किन्न पाइयो नि। मैले पनि सुरुदेखि होल्ड गरेको छैन, पैसा हो के होला कि भन्ने मनमा डर छ, तर भोलि केही भयो भने जो मान्छेले बढाइदिएछ उसलाई दोष दिन त भएन नि। यो मान्छेहरू कस्तो बेकुफ होला कि, यो खेल्ने ठाउँ त जति पनि छ नि हामीसँग, खेलेर बस न, किन रोइलो गर्नु पर्यो?